साथीहरू, अब चाहिँ फेरि हिँड्यो चारो खोज्न। जङ्गलको झारपात लिएर सुँगुर पाल्ने भनेर भन्थ्यो मलाई कोही कोही मान्छेहरूले होइन। तर हाम्रो चाहिँ अब त्यो चलिआएको पुर्खौलीदेखि नै त्यस्तै नै खुवाउने गर्थ्यो। अनि अहिले चाहिँ अब त्यही भुसहरू हुन्छ, पिठोहरू, अनि दाना लिएर दानासँग मिसाएर हामी चाहिँ जङ्गलकै दिने गर्दछौँ साथीहरू। हामी दुईजना हिँडेको, दिदी र म। दिदी चाहिँ मभन्दा अलिक छिटो अगाडि गइसक्यो क्या। साथीहरू, म चाहिँ यताबाट जाँदैछु गक्रेटो काट्नलाई। बहिनी चाहिँ परै काट्दैछ। म चाहिँ यता अलैँची बारीतिर के कस्तो छ यता काट्नु पर्यो। यस्तो छ बाटोहरू होइन। गलेर हैरान हुन्छु। फेरि पेट दुखेर कस्तो भइरहेको छ, हिँड्न नसकिरहेको छ। के गर्नु, यो चारो नकाटी नहुने भएर मात्रै म आएको साथीहरू। हिजो त दिनभरि सुतेको म, कस्तो साह्रो पऱ्यो क्या, कस्तो धेरै पेट दुखेर। अनि आज चाहिँ अलिक ठिक भएर यता आएको। यहाँबाट काट्दै काट्दै जानु पर्यो। अब म चाहिँ पारीबाट बोलाउँदैछ पूर्णमी भन्ने, तर म पूर्णमी होइन भाइहरू।
बिजोक हुन्छ क्या साथीहरू, पसिना हेरमै कति छ यो अनुहारमा, पसिना कति बगिरहेको छ भनेर मलाई मात्रै थाहा छ नि होइन। सुँगुरको मासु खान त मिठो हुन्छ, तर चारो खोज्न यस्तो घनघर घनघर जङ्गलमा, यस्तो जङ्गलतिर खोज्नुपर्छ साथीहरू सुँगुरलाई चारो चाहिँ। अनि फेरि काटिसकेर भारी पुरा उकालो बाटोमा टुइँ बोकेर लानुपर्छ। कस्तो बिजोग पो छ त हौ साथीहरू। ल है साथीहरू, चारोको भारी बोकेर यस्तरी हिँड्नुपर्छ क्या। फाइनली मैले त सिस्नो लिएको नि त हातमा चिलेर मर्न लाग्यो पोलेर, लास्टै पोल्छ क्या। अब चाहिँ घर हिँडेको, फेरि भेटौँला साथीहरू अर्को भिडियोमा। अनि सिस्नो चाहियो भने कमेन्ट गर्नुहोस् साथीहरू, म पठाइदिन्छु यताबाट, किनकि हाम्रोतिर धेरै हुन्छ मनपर्नेहरूले, हामीलाई त मन पर्दैन, खाइँदैन।